यो देशमा एकदमै धेरै कोलाहल छ नि, एकदम क्याओस छ क्या, एकदम आवाजहरू ठुला ठुला चाहिँ सुनिन्छन् बाटोमा होइन। देशको अवस्था त्यस्तो हुँदाहुँदै पनि आज हाम्रो नजिकै यो एउटा केही आवाजले डिस्टर्ब गरिरहेको छ होइन, यो अन्तर्वार्तालाई अलिकति त्यो गर्नको लागि होइन। अब देशमा पनि यस्तै छ क्या, आवाजहरू एकदम डिस्टर्बेन्स आवाजहरू छन् नि त, त्यस्तो देखिरहेको छु मैले।
यस्तै छ, हरेक प्रकारका आवाजहरू। हजुर हजुर। अब मैले यहाँदेखि सुरु गरेँ मनिष। अब हर्क साम्पाङले भन्नुभएको छ एउटा कार्यक्रममा, उहाँले त्यो कार्यक्रमलाई सम्बोधन गर्दै हाम्रो धरती हाम्रो धरती हाम्रो आकाश भन्ने गीत चाहिँ कण्ठ नगरेसम्म कुनै पनि सदस्यलाई रहन नदिने, आउट गरिदिने भन्नुभएको अवस्था छ। यहाँलाई यो गीतलाई र यो हर्क साम्पाङको शब्दलाई लिएर यहाँले के भन्नुहुन्छ, यहाँको टिप्पणी के छ?
म त राम्रो भन्छु नि, राम्रो भन्छु। कुनै पनि चिज डिसिप्लिनमा रहनुपर्छ, कुनै पनि चिजको चाहिँ अनुशासनमा बस्नुपर्छ भन्ने हिसाबले त्यो इन्टेन्सन बोकेर भन्नुभएको छ होइन। त्यो हिसाबले चाहिँ एकदमै राम्रो लागेको छ यो कुरा होइन। तर एउटा पार्टीमा रहेर पार्टीभित्रकै व्यक्तिले पार्टीकै गीत चाहिँ अनिवार्य गाउनुपर्ने यो दृष्टान्त देखिरहँदा चाहिँ मलाई के लाग्छ भने एउटा पुरानो मुभी मुकेम्बो खुस हुआ भन्नेमा एउटा सिन थियो क्या, यु भनेपछि एउटा चाहिँ त्यो एसिडको भाँडामा गएर हाम फाल्छ क्या सबैजना, बुझ्नुभयो नि?
हजुर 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 अनिवार्य हाम भन्नुपर्ने।
हो, त्यो मिस्टर इन्डिया के भन्ने चलचित्र थियो पुरानो, हामी हेर्थ्यौँ जमानामा होइन। अनि पार्टीभित्रका सदस्यहरूलाई पनि त्यस्तै बनाउन खोजेको हो कि भन्ने पनि खुल्छ फेरि। भन्नाले पार्टीको चाहिँ गीत गाउनुपर्छ है, पार्टीको चाहिँ जय जयकार गाउनुपर्छ है।
हजुर गाउनुपर्छ।
इसाई धर्मावलम्बीहरूले महिमा शब्द प्रयोग गर्छ नि आफ्नो प्रभुलाई, आराध्य प्रभुलाई उपासना गरिरहँदाखेरि प्रभुको महिमा भन्छ नि, एउटा महिमा भन्नाले प्रभुको चाहिँ नि तारिफ गरे जस्तो क्या।
हजुर हजुर तारिफ गरेको प्रभुका महिमा भइरहन्छ।
हो, के यस्तै छ, म त जान्दिनँ, त्यो मेरो अध्ययन पनि छैन त्यसमा होइन। अनि हर्क साम्पाङले पनि ठ्याक्कै त्यो एउटा हुन्छ नि एकदमै गीत गाउनु पर्ने क्या, पार्टीलाई चाहिँ भित्रकै व्यक्तिले गाएर ठुलो बनाउनु पर्ने भन्नेतर्फ लागिरहनु भएको जस्तो मलाई लाग्छ होइन। यो देख्दै गर्दाखेरि चाहिँ अब यसरी अगाडि बढ्ने हो भने त सबैले आफ्नो ब्रान्डलाई अगाडि राखेर काम चाहिँ नगरे पनि हुन्छ भन्ने सिकाइ पो सिकिँदै गइन्छ कि भोलिको दिनमा। भन्नाले हर्क साम्पाङले चाहिँ श्रमदान गरेर देश बनाउँछन् है भन्ने त्यो अंश नै लिएर मात्रै हिँड्नुहुन्छ र काम नै गर्न बिर्सिनुहुन्छ कि भोलिको दिनमा भन्ने कुरा पनि त आउन सकिन्छ नि त। जनताले मूल्याङ्कन गरेर रिभ्यू दिने कुरा हो नि त, पार्टी कस्तो हो, पार्टीको भूमिका के हो होइन, देश रहे नरहे पनि के अरे जनताको चाहिँ एउटा त्यो रहे पनि नरहे पनि देश रहोस् भन्ने कुरा चाहिँ जनताले भन्ने कुरा हो कि होइन, श्रम गरौँ भन्ने कुरा जनताबाट चाहिँ नि जनताले उहाँले दिएको चिजलाई डेलिभर गरेर फिडब्याकमा दिएको रिभ्यूको आधारमा चाहिँ जनताले नै त्यसको मूल्याङ्कन गरेर त्यसको व्याख्या गर्ने हो कि आफैले आफ्नो दही गुलियो छ भनेर सबैको अगाडि मेरो दही गुलियो छ भन्दै झ्याली पिट्दै हिँड्ने हो भन्ने चाहिँ आदर्शको हिसाबले उत्तरमा होइन, उत्तर र दिएको उत्तरले एउटा व्यक्तित्वमा फरक पर्न सक्छ क्या हर्क साम्पाङको भन्नाले। मलाई चाहिँ यो इन्टेन्सन चाहिँ ठिक लागिरहेछ, उहाँले अनुशासनमा राख्न खोज्नु भएको हो। तर यो सिन छ नि जुन यो चाहिँ नि के र के का लागि किन यस्तो गरियो भन्ने कुरा चाहिँ एकदमै हास्यास्पद लाग्छ मलाई, मजाकको पात्र जस्तो के। उहाँको यदि यो तरिकालाई मैले अघिल्लो दिनमा अघिल्लो समयमा हर्क साम्पाङले गरेको कामलाई म जोड्दिनँ, एकैछिनको लागि बिर्सिदिन्छु। अब यही पेरिफेरीलाई निहालेर उहाँको व्यक्तित्व, चरित्र र काम गराइलाई मूल्याङ्कन गर्ने हो भने होइन, हर्क साम्पाङले भन्नुभएको छ नि राष्ट्रगीत, भोलिका दिनमा राष्ट्रगानै तपाईँको श्रम संस्कृति पार्टीको भित्री हुन्छ नि, भित्री उहाँहरूले भित्री एन्थेम भित्री रूपमा प्रयोग गरिने गानलाई नै राष्ट्रगान बनाउनुपर्छ भन्न खोज्नु भएको हो कि, अथवा कुनै दिन जसरी टी सर्टमा हर्क साम्पाङको फोटो राखियो त्यसै गरी नेपालको राष्ट्रिय झन्डामा पनि अथवा विभिन्न चाहिँ नि ऐतिहासिकता झल्किने ठाउँमा पनि भोलि त्यस्तो परिवर्तनहरू ल्याउने सोच छ कि भन्ने प्रश्न त जन्मियो नि त। मैले भनेको होइन, यो साझा चाहिँ नि तपाईँको चाहिँ नि साझा व्यक्तिले पनि यो प्रतिक्रिया तपाईँले अहिले पढ्दै गरेको स्ट्याटसको आधारमा यो स्ट्याटस पढ्यो भने यही प्रतिक्रिया दिन्छन् कि भोलिका दिनमा हर्क साम्पाङ चाहिँ नि लिडर भयो भने चाहिँ सबै चिजमा फोटो र राष्ट्रगान राख्ने रहेछ नि त। तर यो
अब उहाँले यो राख्दै गर्दाखेरि समेटिनुपर्छ, पाइँदैन भन्छ है।
यसलाई निरङ्कुशता भन्छु क्या म, पार्टीभित्रको राष्ट्रगीत सायद छ भने नि आजभोलि हर्क साम्पाङको स्टाटसको आधारमा न्युज बन्न छोडे, आजभोलि हर्क साम्पाङको स्टाटसलाई अलिकति दिग्गज व्यक्तिहरूले पढ्न छोडे, आजभोलि अझ हर्क साम्पाङको चाहिँ नि स्टाटसलाई चाहिँ एउटा आम नागरिकले पनि पढ्न छोडे क्या। मैले आफैले अनफलो गरेँ। मैले धेरै अगाडि पनि यो कुरा भनेको थिएँ, जब उहाँले त्यो लाइसेन्सको विषय निकाल्नु भएको थियो होइन, लाइसेन्स के अरे दुई हात छोडेर के विषय आएको थियो नि, त्यो बेला उहाँलाई सच्याउनुहोस् भनेर सामान्य सामान्य तपाईँ यो बाटो हिँड्दै गर्दा मलाई ठेस लाग्न सक्छ नि, त्यो महापाप अपराध हो त, तर पनि तपाईँ सरी भन्नुहुन्छ नि, सरी है, अथवा विष्णु विष्णु भनिन्छ हिन्दूहरूले, अथवा कसैले केही टच भएछ है ब्रदर माइन्ड नगर्नु केही भन्छौँ नि, अब टच झुकेर भएको जेसुकै होस् भन्यौँ भने त त्यसले अर्कै अर्थ लिन्छ नि त।
त्यो त होइन।
यसरी सामान्य सामान्य आफूलाई पनि सुधारेर सरी भन्नु नसक्ने भएको भएर त्यसको प्रतिक्रियाको आधारमा चाहिँ मैले हर्क साम्पाङलाई धेरै अगाडि अनफलो गरेको छु। म लगायत अलिकति बौद्धिकता प्रयोग गर्ने व्यक्तिले चाहिँ सायद अनफलो गर्नुभएको होला। फेसबुकमा चाहिँ उहाँको भिजन, उहाँको त्यो दार्चुलाको पुलबाट पाउनुपर्ने क्रेडिट आफ्नो ठाउँमा छ। जसरी पाप माइनस पुण्य माइनस पाप is equal to न्याय भने जस्तै हुँदैन, पापको चाहिँ नि तपाईँको भोग्नुपर्छ र पुण्यको पनि फल पाइन्छ। जस्तो पापीले त्यो गरे पनि त्यस्तै उहाँले गरेको राम्रो कामको बेग्लै मूल्याङ्कन हुन्छ र नराम्रो कामको बेग्लै मूल्याङ्कन हुन्छ। त्यस आधारमा यो राष्ट्रगानलाई भविष्यमा फेर्छु भन्ने इन्टेन्सन र त्यसको चाहिँ जुन टुसा पलाउँदैछ यसलाई चाहिँ धेरै फक्रिन नदिनको लागि चाहिँ म हर्क साम्पाङलाई आग्रह गर्छु के।
हजुर, अब उहाँले यो भन्दै गर्दाखेरि अर्को एउटा उहाँले भन्नुभएको छ एउटा इन्टरभ्यूमा कुनै पत्रकारले, अब अहिले केन्द्रीय समितिको मिटिङ बस्नुपर्छ, मिटिङ बस्नुपर्छ भनेर उहाँका वरिष्ठ नेता सुदन किराँतीले पनि आवाज उठाइराख्नु भएको अवस्था छ भनेदेखि अहिले केन्द्रीय समिति मिटिङ बस्नु भएको छैन। तर हर्क साम्पाङले भन्नुपर्छ केन्द्रीय समितिको मिटिङ किन बस्नु पऱ्यो, के को लागि बस्नु पऱ्यो, मैले एउटा स्ट्याटसले सबै हुन्छ, मैले एउटा स्ट्याटस लेखेपछि केन्द्रीय समितिको मिटिङ बैठक सबै त्यही नै हो, मेरो एउटा स्ट्याटसले चल्छ, त्यही नै आधिकारिक हो। मिटिङ बसेर यहाँ काम गर्नु बेलामा मिटिङ बसेर गुट बन्दी गुट उपगुट बनाएर भुलेर हुन्छ भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
कसले भनेको?
हर्क साम्पाङले
स्ट्याटसको विषय, फेसबुकको विषयमा
उहाँले अहिले केन्द्रीय समितिको मिटिङ बस्नुपर्छ, बैठक बस्नुपर्छ भन्ने अहिले उहाँकै पार्टीका वरिष्ठ नेताले पनि उठाइराख्नु भएको अवस्था छ।
व्यङ्ग्य गर्नुभएको कि
र यस विषयलाई लिएर एकजना पत्रकारले सोध्दै गर्दाखेरि तपाईँको केन्द्रीय समितिको मिटिङ बस्ने कहिले के भनेर सोध्दै गर्दाखेरि केन्द्रीय समितिको मिटिङ किन बस्नु पर्यो, मेरो एउटा स्ट्याटस नै आधिकारिक छ, त्यहीबाट सबै हुन्छ, मिटिङ बस्नुपर्ने आवश्यकै छैन। र मिटिङ बसेर उपगुट गुट बनाएर भुलि बस्ने समय छैन, काम गर्नुपर्छ, मेरो एउटा स्ट्याटसले सबै हुन्छ, त्यही नै हो मेरो स्ट्याटस नै आधिकारिक हो उहाँले भन्नुभएको अवस्था छ। कि मिटिङ बस्नुपर्ने समितिको मिटिङ बस्नुपर्ने
होइन? यसमा दुईवटा प्रश्न जन्मिन सक्छ। एउटा पत्रकारलाई उत्तर दिनुभन्दा पनि यो पार्टीभित्रको व्यक्तिगत कुरा हो, तपाईँलाई के चासो भन्ने आधारमा उहाँको त्यो प्रतिक्रिया आएको हो भने त्यो फरक कुरा भयो होइन। पार्टीभित्रको नियम, पार्टीभित्रका कुराहरू, पार्टीभित्र कसरी मिलेर बस्ने त्यो नितान्त व्यक्तिगत राख्न पाइन्छ होइन, मजाले पाइन्छ। तर पनि सार्वजनिक पद धारण गरेको र सार्वजनिक रूपमा सबै जोडिन सक्ने खाले पार्टी होला नि त उहाँको। म नै भोलि सदस्य बन्न सक्छु होला नि चाह्यो भने, चाहेको खण्डमा। र त्यस्तो पार्टी हो भने त त्यसका चाहिँ सूत्रहरू त सार्वजनिक गरेको राम्रो हो नि त। जनतासँग पारदर्शिता के भन्ने कुराको त प्रश्न त जन्मिन पाएन नि त्यति भए होइन, निष्पक्ष हुनुहुन्छ भन्ने कुरा पनि रहन्छ। त्यस कारणले त्यो चाहिँ उहाँको व्यक्तित्व एउटा चाहिँ नि तपाईँको एउटा ह्रास हुँदै गएको अथवा उहाँ चाहिँ अधोगतितिर लाग्न खोजिरहेको वा लाग्दै गरेको चाहिँ मैले सुरुवाती चरणमा देखिरहेको छु। यसलाई परिमार्जन र सुदृढीकरण नगरिकन अगाडि बढ्नुहुन्छ भने भोलिका दिनमा जसरी यो असारको घाम छ नि अहिले 5 मिनटमा उदाउँछ, फेरि बादलले ढाक्छ, फेरि पानी पर्छ। हर्क साम्पाङको काम गराइ पनि भोलिको दिनमा यसरी नै चाहिँ नि 15-15 मिनटमा अथवा केही समयमा परिवर्तन हुँदै छ नि तपाईँको, र एउटा आकारविहीन, एउटा ढाँचाविहीन र गन्तव्यविहीन हुने तर्फको सङ्केत देख्दैछु क्या यो सबै काम गराइले। र अर्को कुरा, फेसबुकबाट स्टाटसको आधारमा निर्णय हुन्छ भन्ने कुरा जति अकाउन्टेबल हर्क साम्पाङ हुनुहुन्छ त्यति नै अकाउन्टेबिलिटी त होला नि त बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीसँग पनि, किनकि उहाँले पनि त विभिन्न कुराहरू त फेसबुक मार्फत नै साभार गरेको देखियो, 3% कर कटौती गरेको विषय लगायत। तर यसमा अर्को के कुरा पनि जोडिन्छ भने वैधानिक हिसाबले र कागजी हिसाबले पुरा गरेर जनतालाई चाहिँ सूचना दिनको लागि मात्र फेसबुक प्रयोग गरिएको हो कि र फेसबुकै आधारमा तिमीहरूले आफ्नो चाहिँ नि त्यो लियो भन्ने आधारमा गरिएको भन्ने प्रश्न चाहिँ रहन्छ। त्यसैले यदि गल्ती हो भने सम्मानित प्रधानमन्त्रीको पनि गल्ती हो र हर्क साम्पाङको पनि गल्ती हो। गल्ती होइन भने यो सर्वस्वीकृति र सबैजनाले त्यसलाई अगाडि त्यसरी नै लगे हुन्छ। परीक्षामा पनि त्यसै गरे भयो होइन, परीक्षामा त्यहाँनिर होमवर्क दिन्छ नि टिचरले, फेसबुकमा स्ट्याटसमा लेखिदिने होमवर्क,
स्ट्याटसमा लेखेर
फेसबुक आइडी खोल्छन् टिचरले, खोलेर हेर्छन् फेसबुकमा, अनि त्यो स्ट्याटसमा भएको होमवर्कलाई टिक दिने, मार्क्स पनि कमेन्टमा लगेर लेखिदिने।
कम्प्युटर दिनुमा
त्यो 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 बनाउन समाज त्यस्तै बनाउन खोज्ने हो भने त्यस्तै बनाउने हो त समाज हामीले, होइन नि त। त्यस कारणले यो जीवित सहर, यो जीवित देश र प्राण रहेको देश, यो चाहिँ तपाईँको चाहिँ नि ऊर्जावान आत्मा रहेको देशलाई फेसबुकको आधारमा चाहिँ नि सबै चिज गर्न सकिँदैन र जनताको लागि मान्य हुँदैन। चाहे त्यो हर्क साम्पाङ हुन्, चाहे त्यो हाम्रो सम्मानित प्रधानमन्त्री हुन्।
जोसुकै हो, जो कोही हो। अब केही दिन अगाडिदेखि हर्क साम्पाङज्यू र पत्रकार हाम्रो वीरेन्द्र जैन न्युज 24को उहाँले सिधा कुरा जनतासँग चलाउनु, उहाँले एउटा रिपोर्ट बनाइसकेपछि अहिले धेरै टक्राउ परिरहेको छ, यहाँले हेरिराख्नु भएको छ, मैले अवगत गराएँ।
तिब्बत
हजुर, अब जुन वीरेन्द्र जैज्यूले उहाँले एउटा रिपोर्ट बनाउनु भयो, हर्क साम्पाङको त एउटा टिप्पणी गर्ने लायकको पनि हुनुहुन्न, उहाँको यो एउटा पार्टी होइन, एउटा प्राइभेट कम्पनी हो भनेर चाहिँ उहाँले चाहिँ एउटा रिपोर्ट बनाइसकेपछि यता हर्क साम्पाङज्यूले पनि लाइभमै आएर मिडियामा पनि उहाँलाई जवाफ दिनुभयो।
ए
फेरि त्यस पछाडि फेरि एउटा रिपोर्ट हर्क साम्पाङको लागि जवाफ दिने एउटा रिपोर्ट उहाँले बनाउनु भयो। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि हर्क साम्पाङले पनि भन्नुभएको छ फेरि यस्तो पत्रकारलाई मैले चाहेँ भनेदेखि एउटा इन्टरभ्यू दिएँ भनेदेखि त्यो इन्टरभ्यूबाटै म पत्रकारिताबाट बन्द गरिदिन्छु।
म चाहिँ यस्तो लाग्छ के, एउटा ठ्याक्क राम्रो लघुकथा ठ्याक्कै मेरो मनमा आयो यो विषयसँग सुहाउँदो। उदाहरणको लागि एउटा लघुकथामा चाहिँ एकजना चाहिँ नि तपाईँको चाहिँ नि छोरी र आमा छोरी रहेछन् होइन। अनि त्यस पछाडि आमा छोरीको चाहिँ नि तपाईँको छोरीको चाहिँ नि बिहे हुने भएछ। बिहे हुने पक्का भएपछि छोरीको चाहिँ एउटा नराम्रो बानी रहेछ क्या, खाने बेलामा चाहिँ नि थाल ठटाउने, ठ्याङ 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 भनेर भोक लाग्यो भनेर क्या, साङ्केतिक रूपमा त्यसरी चाहिँ थाल ठटाउने बानी रहेछ।
भोक लाग्यो भनेर साङ्केतिक
र बिहे गर्नुभन्दा अगाडि ती आमाले के भनिछिन् भने, छोरी तैँले यहाँ त थाल ठटाइस्, तर त बिहे गरेर घर गएपछि थाल नठटाउनु है भनेर सिकाइछिन् क्या आमा चाहिँले। अनि छोरीको बिहे भएछ, बिहे भएको भोलिपल्ट चाहिँ बुहारी भयो नि त ती त अर्को घरको बुहारी भइसके पछाडि भोक लागेछ उनलाई। अनि त्यस पछाडि धेरै रोकिछिन्, धेरै रोकिछिन् र अन्त्यमा सहनै नसकेपछि एउटा थाल र एउटा चम्चा लिएर ठुलो स्वरले आफ्नो बानी कसले छोड्छ, अर्काको बानी कसले चाहिँ नि लिन्छ भन्दै थाल ठटाउँदै उफ्रेर नाच्न थालिछिन् क्या।
झन् साह्रो
झन् साह्रो क्या। अब यसबाट के भयो भने जतिसुकै नेतृत्व गरे पनि, जतिसुकै श्रमदानले मुलुक बनाए पनि, जतिसुकै सुशासनको भाषण गरे पनि आफ्नो संस्कार, आफ्नो हैसियत र आफ्नो सोच्ने प्रणालीको तपाईँको चाहिँ नि घिनलाग्दो चरित्र कस्तो छ भन्ने कुरा चाहिँ हर्क साम्पाङलाई तपाईँले भनेको व्यक्तिले चाहिँ अलिअलि गर्दै चाहिँ नि ल्याउँदैछन् क्या। तर अहिलेसम्म पनि सुधारिने अवस्थामा छ। यसलाई मेरो तर्कलाई डिफेन्स गरेर अथवा प्रतिरक्षा गरेर कमेन्टमा धेरैले हर्क साम्पाङलाई चाहिँ नि यस्तो हो भनेर नराम्रो कमेन्ट गर्लान्, अथवा हर्क साम्पाङ आफैले पनि त्यो चिजको डिफेन्स गर्लान् जनताबाट बलेर, तर त्यो डिफेन्स गराइले त परिपक्वता आएन नि त हर्क साम्पाङको लागि त। अहिले मैले जति भने यो त हर्क साम्पाङको आउने भविष्य राम्रो होस् भन्नको लागि हो नि। हामी त हर्क साम्पाङभन्दा माथिल्लो स्तरमा मूल्याङ्कन गर्ने ठाउँमा रहेको नेपाली जनता हो नि त, नागरिक पनि हौ। हामीले बनाएको हौँ हर्क साम्पाङलाई भोट दिएर। त्यसै हाम्रो सर्वोच्चतालाई र सर्वश्रेष्ठतालाई कायम राखिन्छ होला नि त। त्यो हिसाबले त हामी अभिभावक भयौँ नि। अब अभिभावकले एकजना मेम्बरलाई, एउटा परिवारको व्यक्तिलाई सम्झाएको चिजलाई पनि डिफेन्स गरेर चाहिँ गलत व्याख्या गरेर हर्क साम्पाङलाई चाइल्डिस बनाएर बचपनामा चाहिँ हुर्काएर त्यो पतन गर्न खोजिन्छ भने ती व्यक्ति चाहिँ हर्क साम्पाङ केही लागि पनि गुणमा भरिएको विष हुन् क्या। ती विषाक्त र विष बोकिएका चाहिँ भरियाहरू हुन्, जसले आडम्बरी र बाहिरी खोक्रोहरूमा चाहिँ सक्कर लिएर आएका छन् क्या। तिनै व्यक्तिले जसले हर्क साम्पाङको यो घिनलाग्दो प्रवृत्ति जुन छ तपाईँले अघि निकाल्नु भएको विषय अनुसार त्यो प्रवृत्तिलाई ढाकछेप गर्नको लागि गुलियो बनाएर चाहिँ नि हाम्रा महान हुन् हर्क साम्पाङ, जे गरे पनि हामी सहन्छौँ भन्ने चाहिँ नि अभिव्यक्ति दिनेहरूलाई चाहिँ ती विष बोकेका हुन् भन्न चाहन्छु क्या। होइन भने तपाईँको चाहिँ नि त्यस्ता अभिव्यक्ति, त्यस्ता चाहिँ नि व्यक्तिगत तरिकाले त्यो एट्याक एन्ड डिफेन्स गर्ने प्रणाली त हिजोका दिनमा थियो नि त महाभारत युद्धकालमा, होइन? त्यो बेला त के कस्तो थियो राज्य, एउटाले चाहिँ बाण हानेर तरबारले काटेर राज्य जित्ने चलन थियो नि। अहिले त्यो छ त? अहिले त ज्ञानको आधारमा छ नि, जनतालाई रिझाएर चाहिँ राज्य जित्ने समय छ नि। यो हो नि त समय सन्दर्भ भनेको त, समय अनुकूल भनेको त यो होला नि। समय तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको रिलेटिभ हुन्छ होला नि त, रिलेटिभिटी, कहाँ के बोल्ने, कसरी बोल्ने, जनतालाई के गर्ने, कस्तो हिसाबले डेलिभर गर्ने भन्ने कुराको भन्दा माथि व्यक्तिगत हिसाबले हर्क साम्पाङको ब्रान्ड भ्यालु अगाडि बढ्छ भने कुनै पनि दिनमा यो निरङ्कुशता यो देशले सहनेवाला छैन।
अब आज मात्रै जुन तिब्बतीहरूको चाहिँ यहाँ नेपालमा चाहिँ एउटा सम्मेलन भन्ने राखिएको रहेछ। अब त्यो सम्मेलन चाहिँ अब मन्त्रालयहरू विभिन्न निकायहरूबाट थाहा भइसकेपछि त्यो चाहिँ परराष्ट्र मन्त्रालय र परराष्ट्र सचिवको चाहिँ एउटा छलफल पछाडि अनि मुख्यमन्त्रीको पहलमा त्यसलाई स्थगित गरियो र एउटा चाइनाको दबावमा पनि स्थगित गरियो र एउटा प्रशिक्षण कार्यक्रम मात्रै राखियो भन्ने चाहिँ एउटा न्युज आएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यो तपाईँको महासचिव कि कसले चाहिँ यसलाई चाहिँ रद्द गर्नुभएछ सल्लाहकारको आधारमा, के राई होइन, राईको सल्लाहकार सल्लाह गरेरै राम्रोसँगले निर्णय लिएको जस्तो लाग्छ मलाई, होइन? कतिपय औँलाहरू चाहिँ टिओबी अन्तर्गत जोडिएको अहिलेका तत्काल गृहमन्त्रीसँग भन्ने कुराहरू मिडियामा पनि छन् र केही सङ्केतार्थहरू पनि देखिन्छन्, नदेखिने पनि होइन। तर त्यस आधारमा नै निर्णायक मूल्याङ्कन गर्न सकिन्छ मलाई जस्तो मलाई लाग्दैन है। जस्तो जुन सामर्थ्य र बल जियो पोलिटिक्सको दृष्टिकोणबाट हेर्दाखेरि पनि जुन एउटा तपाईँको यो बल बनाइयो नि, जुन एउटा भाद्र 23 र 24 गतेको दिनमा जुन आन्दोलन गर्नका लागि जुन भिड तयार गरियो, यसले विभिन्न विध्वंसकारी चाहिँ नि चिजहरू हाम्रा चाहिँ धरोहरहरू जलाइए, धेरै बच्चाहरू मारिए, रगत चाहिँ अहिले पनि ती छिटाहरू होलान् ती भित्तामा, होइन? त्यसको जवाफ त सरकारले दिएला, त्यसको आफ्नै अवस्थामा छानबिन होला र हुनु पनि पर्छ, होइन? त्यो हुँदाहुँदै पनि सत्ता पल्ट्यो नि त, जतिसुकै जेसुकै भए पनि सत्ता पल्ट्यो, त्यसलाई पनि हामीले भुल्नु हुँदैन। हिजोका दिनमा निरङ्कुश जसरी 10 वर्ष 12 वर्ष जनयुद्ध गरेर फालियो, त्यसरी नै जेनजीको विद्रोहबाट सफल भयो नि। यी आडम्बरी र यी चाहिँ नि सामन्ती, वर्तमान सामन्ती क्या, त्यो बेलाका निवर्तमान सामन्तीहरूलाई जसरी फालियो नि, त्यो फाल्नलाई प्रयोग हुने बल त एउटा झिँगाले चाहिँ नि फाले जस्तो होइन नि त, एकजना व्यक्ति गएर फाले जस्तो होइन नि त। त्यसलाई त आर्म, त्यसलाई चाहिँ नि एउटा बलमा रूपान्तरण गर्ने, त्यसलाई चाहिँ फोर्सको रूपमा चाहिँ नि एउटा प्रयोग गर्नको लागि जुन तिब्बतबाट सहयोग आएको हुनसक्छ, सुदन गुरुङ सम्बद्ध मेरो विचारमा आएको हुन सक्ने यदि सम्भावना छ भने त्यसैको चाहिँ नि एउटा चाहिँ नि रिटर्न रिवार्डमा आएको हुनसक्छ तिब्बतले। अलिकति चातुर्यता, अलिकति धैर्य चाहिँ तपाईँको हुन्छ नि कहिलेकाहीँ चातुर्यता, अलिकति एउटा बाठो दिमाग लगाएर झुकाव नराख्न पनि सकिन्छ क्या तिब्बतप्रति क्या।
त्यसलाई
पहिला हामीले सहयोग पायौँ, देशको लागि चाहिँ नि तपाईँ देश सुदृढ होस् भन्ने स्वार्थलाई मुख्य स्वार्थ बनाउन चाहिँ नि तपाईँ अघि बढ्नुहुन्छ भने नि तपाईँको चाहिँ नि मुलुक बनाउने स्वार्थ रहनुपर्छ क्या।
पायौँ।
तपाईँ अरू देशको लागि निस्वार्थपना देखाउनु तपाईँको स्वभाव होइन। यो राष्ट्रको स्वार्थभन्दा ठुलो तपाईँको अरू देशप्रतिको निस्वार्थ भावना होइन। अरू देशको नजरमा तपाईँ स्वार्थी बन्न पाउनुहुन्छ, धोका दिन पाउनुहुन्छ आफ्नो देश बनाउनको लागि। त्यसकारण गृह यदि टिओबीको विषयमा यदि चाइना सम्बद्ध जोडिएको भए पनि जियो पोलिटिकलहरूले भन्ला नि त टिओबीसँग सम्बद्ध ट्याटु भन्ला के भन्ला, धेरै नै विवादित हुनुहुन्छ हाम्रो गृहमन्त्री, होइन? त्यो भए पनि अहिले आएर रिजेक्सन गरेर तिब्बततर्फ गृहमन्त्रीले झुकाव नराख्न सक्नुहुन्छ, होइन? यो भयो भने चाहिँ एउटा चाहिँ तपाईँको गुड स्ट्राटेजी हुन्छ क्या गृहमन्त्रीको। तर मेरो विचारमा यो रोकेर राम्रै भयो, जनताबाट धेरै ठुलो विवादित हुनुभन्दा रोकिनु नै ठिक जस्तो लाग्छ मलाई। तर नैतिक प्रश्न र आदर्शका प्रश्नहरू चाहिँ गृहमन्त्री मार्फत उठेका छन् हिजोका दिनमा र अहिलेसम्म जनताले जवाफ पाएका छैनन्। यसको जवाफको पर्खाइमा हामी पनि छौँ।
तर यसलाई त दुर्गा प्रसाईले त पहिलादेखि नै भन्नुभएको अवस्था थियो, यहाँनिर तपाईँले अब टिबेटी सम्मेलन हुँदैछ, त्यो सम्मेलनमा चाहिँ त्यहाँनिर बम खस्ने सम्भावना छैन, यहाँनिर यो गर्दैछन् उहाँले भन्दै हुनुहुन्थ्यो। अब जस्तै अब यहाँ चाहिँ परराष्ट्र मन्त्रालयले मुख्य सचिवको पहलमा यहाँ चाहिँ रोकिएको थिएन भने हुने रहेछ। हेर्नुहोस् त,
दुर्गा प्रसाईको विषयमा कुरा गर्नुभयो। दुर्गा प्रसाईले विगत म त भन्छु 7 वर्षदेखि गरेको एनालाइसिस लगभग धेरै हदसम्म मिल्दै आएको छ, धेरै नै धेरै धेरै धेरै।
ए मिल्दै आएको छ जुन बसेर गरेको।
यो जेनजी आन्दोलनदेखि लिएर प्रचण्डमा यसको संलग्नताका विषयहरू खुल्दैछन् अहिले। प्रचण्ड कतिको निकट छन्, निकट थिए हिजोका दिनमा र भोलिका दिनमा उनको रोल प्ले के हुन्छ भन्ने कुरा जन्मिँदैछ। एउटा म्यानिपुलेट गरिरहेका छन् नि, जनतालाई उकास्ने काम गरिरहेछ नि, जबकि जनता उकासिनु भनेको त फरक हो, उकासिँदैनन्।
फरक हो
उहाँले के बाख्रा कि भेडा के ल्याउने भन्दै हुन्थ्यो, राँगा 8 लाख कि 10 लाख राँगा मुर्रा के लिएर आउने भन्नुहुन्थ्यो आन्दोलनको लागि।
हो
राँगा भन्छु म, ती व्यक्ति मान्छे होइनन् होइन। त्यो फेरि एउटा मुलुकमा चाहिँ नि एउटा आन्दोलन गर्नुपर्छ भनेर अब पनि सडकमा आउने ती 8 लाखलाई बोलाउँदैछन् भने ती राँगा हुन्। मुर्रा लिएर आएका थिए नि, मुर्रा आउलान्, भेडा आउलान्, बाख्रा आउलान् होइन, किरा फटेङ्ग्रा आउलान्, तर मान्छे आउँदैनन्। तर आउँदै
आए ती आएकोले काम गर्दैनन्।
आएकाले ती भेडाहरू हुन्, ल्याए पनि जुम्लाबाट भेडाहरू पालेका भेडाहरू ल्याउलान्, तर त्यो 8 लाख भनेको धेरै ठुलो सङ्ख्या हो, त्यो दिवा सपना हो प्रचण्डको लागि होइन। त्यसो भनिरहँदाखेरि हिजोका दिनमा चाहिँ त्यत्रो जनविद्रोह गरेको, त्यत्रो चाहिँ नि तपाईँको निरङ्कुश व्यवस्था फालेको, तपाईँको चाहिँ नि शस्त्रसहित हतियारसहित जङ्गल छिरेको चाहिँ नि प्रचण्ड साना काठले डढ्ने व्यक्ति होइनन् भन्ने कुरा छ। तर यसमा एउटा के पनि प्रतिप्रश्न गरिदिन्छु भने म, ती बुढा भए नि त, त्यसका पछि जनता छैन नि त, त्यसका पछि चाहिँ नि ती आडम्बरी चाहिँ नि म्यानिपुलेट भएका चाहिँ नि ती मनोगत रोगीहरू छैन नि त अहिले प्रचण्डको पक्षमा, हो कि होइन? त्यस कारणले पनि ती पात्रहरू सबै गइसके, हटिसके, ती पात्रहरूको कुनै पनि तपाईँको चाहिँ नि हैसियत र त्यो छैन। त्यस कारणले जसले जे भने पनि, जताबाट जे भने पनि, जुनै हिसाबले तर्क दिए पनि गृहमन्त्रीको यो कदमलाई रोकिएको छ। यो विवादित हुनुभन्दा अगाडि नै यो चाहिँ नि सम्य भएर चाहिँ नि एउटा राम्रोसँगले चाहिँ नि यसको बन्द हुनु नै देश र जनताका लागि हित हो जस्तो मलाई लाग्छ के।
अब अहिले पछिल्लो समय जुन राजुनाथ पाण्डे हुनुहुन्छ, सांसद होइन, सांसद हुनुहुन्छ, उहाँले यहाँनिर करिडोर, बागमती करिडोर यहीँ जोरपाटी उता माकलबारीको त्यो थोरै लगभग 200-300 मिटर त्यो बाँकी थियो, तलबाट पनि बाटो खुलेको थियो, माथिबाट पनि बाटो खुलेको थियो। त्यहाँ चाहिँ एउटा आर्मीको ब्यारेक भएकोले गर्दाखेरि त्यहाँनिर आर्मीको ब्यारेकको वाल भएकोले गर्दाखेरि त्यो खुल्न बाँकी रहेको थियो। धेरैचोटि पहल गर्दाखेरि पनि त्यो नखोलिराखेको, त्यो ब्यारेकले गर्दाखेरि नखोलिराखेको भन्ने कुरो थियो। तर उहाँले त्यहाँनिर धेरैले भन्नुभएको छ, उहाँले बागमती सभ्यतादेखि लिएर यता यातायात मन्त्रालयदेखि विभिन्न निकायदेखि गएको व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, मैले त त्यहाँनिर गएर यसो पहल मात्रै पनि गरेको भन्नुभएको छ। त्यो विवादलाई लिएर अहिले उहाँमाथि त्यो विवाद उहाँको लागि अहिले धेरै भारी परेको अवस्था छ। हिजो टिकाराम यात्रीको कार्यक्रममा गएर उहाँ धुरु धुरु रुनुभयो। हिजो हामीले नगरपालिकामा हुँदाखेरि पनि टाउको कुटाइबाट जनताको लागि काम गरेको थियौँ, अहिले पनि यहाँनिर हामी जनताको लागि काम गरेको छौँ। त्यहाँका स्थानीयहरू रोइराखेका छन्, वर्षौँदेखि बाटो नपाएर। त्यसको लागि गर्दाखेरि अहिले मलाई यस्तो भइराखेको छ, विभिन्न टोल बनाउने विभिन्न गर्ने भनेर चाहिँ उहाँ धुरु धुरु रुनुभएको अवस्था। यसलाई कसरी हेर्नुहुन्छ?
अब यसमा यस्तो दुईवटा कुरा छ। जसरी हिजोका दिनमा पतन भयो नि कुलमान घिसिङको, त्यो किन पतन भयो? लोकप्रियता चाहिँ नि बस्नुपर्छ भन्ने आडम्बरी सपना बोकेर हो क्या। आजको दिनमा तपाईँको सांसद बनेको देख्न पाउनुहुन्थ्यो नि, त्यो आडम्बर नबोकेको भए के अरे कुलमान घिसिङले उज्यालो नेपालका चाहिँ नि सबभन्दा ठुला तपाईँ हाम्रो चिम बाल्दाखेरि पनि त्यसमा ऊ चाहिँ नि कुलमानको छाप देख्ने चाहिँ नि इमेज बनाएका थिए नि नेपाली जनताले, त्यो इमेज जस्ताको त्यस्तै रह्यो त। हिजोको दिनमा त सरकारले नै नैतिक हिसाबले पनि प्रश्न गर्यो र छानबिन समिति पनि के गर्यो तपाईँको बनायो नि।
बनायो
छानबिन समिति जे होस् सम्बन्धित छानबिन चाहिँ के अरे शुद्धिकरण के गर्ने भयो होइन, धेरै धेरै चाहिँ नि लिगल कुराहरू एक्सन लिने भयो नि कुलमान घिसिङमाथि। यो किन गरियो भने लोकप्रियताको आडम्बर बोक्नु हुँदैन क्या। जनताले गाली गरे पनि राम्रो काम गरेको दिन फेरि सपोर्ट गर्छ नि त। जसरी पनि मेरो लोकप्रियता रहनुपर्छ भन्ने हिसाबले जुन राजुनाथ पाण्डेले यो कुरा बोल्नु भएको छ, यदि उहाँ सत्य हो, सत्यको तर्फ भएर त्यो एक्सन लिनुभएको हो भने भोलिका दिनमा अझै दिन बाँकी छ नि, उहाँ 2 दिनको लोकप्रियता गुम्ने डरले नै रुनुहुन्छ त्यसरी भने त उहाँले त कस्ता कस्ता काम गर्नुहुन्छ होला।
छ अवश्य।
जुन जुन कामले जनताबाट लोकप्रियता पाउनुहुन्छ त्यही त्यही काम गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई, होइन?
हजुर
धेरै विवादित कुराहरूको निर्णय गर्नुपर्छ होला नि एकजना सांसद भइसके पछाडि त। अझ उहाँ त हिजोका दिनमा त त्यो पुलिसका चाहिँ नि ती बिटहरू भत्काउन सामर्थ्य राखेका व्यक्ति होइनन् र राजनाथ पाण्डे, जनताले चिनेका छैनन्।
हो नि, भत्काएर हिँडेको होला
चटपटे पसल भत्काउँदै गर्दाखेरि पनि कति उसको उनी मानवता त उनीसँग पनि थियो, कति रोदन थियो होला मनमा, कति पीडा थियो होला।
पीडा
त्यो हुँदा हुँदै पनि जनताको नजरमा लोकप्रियता घट्ला भन्ने डर नराखिकन चाहिँ नि गाडा भत्काएको त्यो फलफुल बाटोमा छरेका थिए नि त।
त्यो त इन्टेन्सन, भित्री इन्टेन्सन दीर्घकालीन हिसाबले हेर्दै गर्दाखेरि त यो देशमा अव्यवस्थित बाटो र अव्यवस्थित व्यवसाय नहोस् भन्ने आधारमा गरिएको थियो नि त। त्यो क्लियरिटी उहाँसँग र त्यो भिजन भएको भएर त्यो शक्ति आएको थियो नि त। तर आजको दिनमा रुँदै गरेको देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने लोकप्रियताभन्दा ठुलो हो नतिजा र डेलिभरी जनताले पाउनुपर्ने चिज होइन रहेछ भन्ने कुरा जन्मियो क्या, बुझ्नुभयो? त्यसकारण पहिलो कुरा भनेको त्यो औपचारिक हिसाबले, जस्तो तपाईँको चाहिँ नि कागजी हिसाबले, सबै लिगल हिसाबले आफू क्लियर भएर मात्र जाने हो। जहाँ गए पनि प्रधानमन्त्रीकै चाहिँ नि जग्गामा यस्तो भयो भनेर चाहिँ नि समाचार बनेको होइन, अदालतमा दर्ता भएको होइन। प्रधानमन्त्री नै बस्ने निवासमा पनि चाहिँ नि एक्सन लिन सक्छ भने आर्मीकोमा सक्दैन त? यदि त्यो मिचिएको अथवा केही गरिएको हो भने सकिन्छ नि त। तर त्यसका लागि लिगल्ली रेडी भएर एउटा पूर्वाधार जुटाएर जानुपर्छ। हिजोको दिनमा जसरी केपी ओलीलाई एक रात कति कति रात हस्पिटलमा राखेर फिर्ता गर्नु पर्यो नि, त्यसको त पूर्वाधार नजुटेको कारणले हो नि, त्यो असफलता हो नि, त्यो अपरिपक्वता हो नि।
2-4 रात राख्यो
त्यसरी नै राजुनाथ पाण्डेले त्यो आर्मीसँग जोडिएको विषय चाहिँ अपरिपक्व हिसाबले गरेको निर्णय हो, एकदमै अपरिपक्व हिसाबले गरेको निर्णय हो। र आर्मीमाथि पनि अलिकति नैतिक हिसाबले हुन्छ नि, एउटा अलिकति त्यस्तै व्यवहार गरियो, त्यो पनि अलिकति राम्रो चाहिँ लागेन क्या मलाई। त्यसैले राजुनाथ पाण्डे हिजोका दिनमा मेयरको चाहिँ नि सेना अथवा हनुमान भन्नुहुन्छ नि आफूलाई, हनुमान बनिरहँदाखेरि त्यो हनुमानको भूमिका बिर्सिएको हो कि जस्तो लाग्छ क्या। हनुमान त रामको भक्त थियो नि, उनले चाहिँ राम हराएको हनुमान बन्ने जस्तो लाग्यो क्या मलाई राजुनाथ पाण्डे।
थिए। अझै पनि भन्नु त भन्नुभएको छ, म बालेनको सेना हो भन्ने कुरोहरू पनि निस्केको थियो
हो सेना, त्यही त, बालेन हराएको सेना हुनुभयो क्या उहाँ हो।
अहिले चाहिँ।
नि त बालेन
तर कतिपयले त भनिराखेका छन् होइन, तपाईँलाई त अझै महानगरको भूतले तपाईँको छोडेको छैन भन्ने कुराहरू पनि कतिपयले गरिराखेका छन्। यो पनि टिकट भइरहेको छ।
होइन,
राजुनाथ पाण्डेमाथि महानगरको भूतले अझै छोडेको रहेनछ,
छोडिसक्यो भूतले।
त्यो छोडिसक्यो,
नछोडेको भए त, त्यो भूतले नछोडेको भए त बोकेर जान्थ्यो होला नि।
यो रुनु नै हुन्थेन,
हिजोको दिनमा हिजो रोकेका थिए त, हिजो चटपटे पसल भत्काउँदै गर्दा रहेका थिए त, लोकप्रियताको डर थिएन, किनकि जागिर थियो त्यो बेला, जागिर थियो नि, पदको मोह थिएन नि। अब लोकप्रियताको आधारमा पदको मोह रहेछ भन्ने कुरा जन्मियो नि त। यसरी लोकप्रियतालाई सबभन्दा ठुलो बनाउने व्यक्तिको भित्र धेरै ठुलो लोभ रहेको हुन्छ क्या, सत्ता पाउने लोभ भोलिका दिनमा। त्यसकारण राजुनाथ पाण्डेको अपरिपक्वताको चाहिँ म यहाँ ठुलो चाहिँ एउटा चाहिँ नि त्यो गर्छु होइन, अपेक्षा विपरीत रहेको चाहिँ नि फिल गर्छु। यसले देशलाई चाहिँ नि राम्रो सांसद पाएको अनुभूत गराउँदैन। ती भोटले न्याय पाएनन् जुन भोटले कुलमान घिसिङलाई चाहिँ हराएको थियो नि, हराएको हो कि होइन?
अवश्य
म त्यसरी देख्छु।
हुन्छ सर। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक र अहिलेका जनता।
म हिजोको दिनदेखि एउटै कुरा भन्छु, सबभन्दा ठुलो सहिष्णुता र एकता हो होइन। राज्यमा सबभन्दा पहिलो चाहिने चिज, आधारभूत चिज भनेको शान्ति, सुरक्षा हो र सुशासन हो। यो सबैको चाहिँ नि बायोस प्रोग्राम अथवा आधारभूत फाउन्डेसन अथवा फन्डामेन्टल एउटा फिलोसफी भनेको चाहिँ शान्ति र एकता हो। सहिष्णुता, एकता र शान्ति सबैले कायम गरौँ। नागरिक सद्भाव चाहिँ एकदमै जीवन्तता राखौँ र एउटा हुन्छ नि कुतर्कमा रहेर चाहिँ नि फेसबुकमा लेख्ने त्यो गाली गलोज गर्ने चाहिँ नि विकृतिलाई आजैबाट अन्त्य गरौँ भन्न चाहन्छु। हस्।